र अत्यन्तै सम्मान पनि व्यक्त गर्न चाहन्छु, जसले नेपालको संविधान 2072 जारी गर्दै नेपालमा सङ्घीय शासन प्रणाली सहितको गणतन्त्रको राज्य व्यवस्था स्थापना गर्नका लागि अहोरात्र खटिनुभयो, जसले ज्यान आहुति दिनुभयो उहाँहरूलाई म एकपटक, जसले ज्यान आहुति दिनुभएको छ उहाँहरूलाई एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, जसले त्यो गणतन्त्र स्थापनाका लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुभयो उहाँहरू सबैलाई एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। किनभने मलाई लाग्छ नेपाली जनताको सदियौँदेखिको चाहना, 60औं वर्षदेखिको संविधान सभाको चुनाव र त्यसपछि नेपाललाई सङ्घीय शासन प्रणालीमा लिने व्यवस्था 2072 को संविधानले मात्रै सिद्ध गरेको थियो। आज त्यही संविधानको जगमा उभिएर, आज त्यही संविधानको जगमा टिकेर हामी नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय सरकारदेखि प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म आज सत्ता, संसद र सदनको अभ्यास गरिरहेका छौँ र सडकको पनि अभ्यास गरिरहेका छौँ। यसर्थ म यो संविधानलाई एकपटक पुनः सल्युट गर्न चाहन्छु। किनभने सभाध्यक्ष महोदय, मलाई लाग्छ नेपालमा विकास निर्माणका, नेपालको मानव सभ्यताको विकास क्रमलाई मात्रै हेर्दा नेपालले मात्रै सदियौँ वर्ष पार गरिसकेको छ। यसर्थ नेपाललाई मात्रै यस्तो देश हो, नेपाल मात्र एउटा यस्तो देश हो जहाँ कुनै बेला धर्मका आधारमा शासन हुन्थ्यो, कुनै बेला जातका आधारमा शासन हुन्थ्यो, कुनै बेला शक्तिका आधारमा शासन हुन्थ्यो र कुनै बेला पार्टीभित्रका पनि अत्यन्तै क्रान्तिकारी, अत्यन्तै शक्तिमा छौँ भन्ने मान्छेहरूका निर्देशनका आधारमा शासन हुन्थ्यो। आज त्यो शासन सत्ता तोड्नका लागि जब नेपाली जनता सफल भएका छन्, एकपटक नेपाली जनतालाई पनि हार्दिक बधाई दिन चाहन्छु। म लामो कुरा यहाँहरूका बीचमा गर्न चाहिरहेको छैन, यद्यपि म दुःख व्यक्त पनि गर्न चाहन्छु। नेपालको संविधानले व्यवस्था गरे अनुसार, सङ्घीय गणतन्त्रको स्वरूप अनुसार नेपालमा जुन खालको शासकीय स्वरूप प्रारूपमा छ र जुन खालको शासकीय स्वरूप अभ्यासमा रहिराखेको छ, मैले आजै पनि सुने केही नगरसभाका सदस्यज्यूहरूको मागलाई मैले केही सम्बोधन गर्ने सन्दर्भमा, उहाँहरूका केही कुराहरूलाई मैले पनि अलिकति गफ गर्ने सन्दर्भमा केही नगरसभाका सदस्यहरूसँग मैले पनि अलिक चर्को बोल्नु पर्यो होला। यद्यपि मलाई अत्यन्तै भित्री हृदयका साथ नगरसभाका सदस्यहरूसँग चर्को बोलिरहेको छैन। मलाई पनि दुःखको कुरा छ हो, जसरी नगरसभाका सदस्यहरूले आज नगरपालिकासँग 50% बजेट स्थानीय तहहरूमा जानुपर्छ भन्ने खालको माग छ, म त्यही माग नगरपालिकाको यसै नगरसभाले लेखेर पठाओस् कि सङ्घीय सरकार र प्रदेश सरकारलाई लेखेर पठाओस् कि हामीलाई स्थानीय सरकारहरूलाई 50% बजेट चाहिएको छैन, 30% मात्रै बजेट स्थानीय सरकारहरूलाई दिने व्यवस्था सुनिश्चित गरियोस्। त्यो यस नगरसभाले निर्णय गरेर जानकारी गराउन र जोरदार मागको रूपमा उठाउन सकौँ, म यही प्रस्तावको रूपमा पनि राख्न चाहन्छु। किनभने अहिले पनि नेपालको कुल बजेटको 17% बजेट मात्रै स्थानीय सरकारहरू, स्थानीय तहहरूमा आइराखेको छ। कहाँ गइराखेको छ 83% बजेट? त्यो मात्रै होइन, मैले हाम्रो नगरपालिकाभित्र सञ्चालित रहेका सङ्घीय सरकारद्वारा सञ्चालित योजनाहरू र प्रदेश सरकारद्वारा सञ्चालित योजनाहरू हेरेको छु, अत्यन्तै राम्रोसँग नजिकबाट हेरेको छु। ती योजनाहरूको प्राथमिकीकरण कहाँबाट भएको थियो र ती योजनाहरूको छनौट गर्नुपर्ने वैज्ञानिक आधार के थियो? त्यहाँ केही पनि आधार म देख्दैन। यहाँ म नाम नलिउँ, केही योजनाहरू यति धेरै हास्यास्पद छन्, ती योजनाहरू नगरपालिकाले पनि सिफारिस गर्न लाज लाग्दा खालका छन्, वडा अध्यक्षहरूले ती योजनाहरूको सिफारिस दिन लाज लाग्नुपर्ने खालका छन्। ती योजनाहरू आज प्रदेश सरकारहरूले किन वितरण गरिराखेका छन्? हामी त्यहाँ पनि कुरा गरौँ। यो कुरा नगरपालिकाको यस नगरसभाले बहुमतले सर्वसम्मतले निर्णय गर्दै ती सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षण हुन सक्नुपर्दछ। यति मात्र होइन सभाध्यक्ष महोदय, यो नगरपालिकामा म एउटा बजेट तर्जुमा समितिको सदस्य हुँदै गर्दा र बजेट तर्जुमाका 17-18 दिन बजेट तर्जुमा समितिको बैठकमा बस्दै गर्दा 8-8वटा माइनटहरूमा, 8-8वटा उपस्थित उठाएका माइनटहरूमा एउटा पनि निर्णय गर्न नसक्दाखेरि मलाई पनि अत्यन्तै लज्जाबोध भएको थियो। किनभने नगरसभाको उद्घाटन सत्रमा हामीले प्रस्तुत गरेका थियौँ, हाम्रो बजेट तर्जुमा समितिको संयोजक हाम्रो नगरपालिकाको उपप्रमुखले यहाँ बजेट प्रस्तुत गर्नुभएको थियो, यानि कि 49 करोडको बजेट प्रस्तुत गर्नुभएको थियो।
मैले योजना तर्जुमाका विभिन्न बैठकहरूमा त्यही कुरा गरेँ। 49 करोडको बजेट हामी तर्जुमा गरेको घोषणा गर्दैछौँ। यद्यपि आज नगरसभाको र नगरपालिकाको बजेट योजना तर्जुमा समितिमा किन 1 करोड 19 लाखको योजना बाँडफाँडको लागि यहाँ छलफल गरिराखेका छौँ? अत्यन्तै दुःखद कुरा छन्। मैले कुन सन्दर्भमा भन्दै थिएँ भने गणतन्त्र ल्याउनका लागि सहयोग गर्नुभयो, सबै खालका सरकारहरू सञ्चालनमा योगदान रहे। यद्यपि आज प्रदेश र सङ्घीय सरकारहरूले स्थानीय तहहरू कतै बलिया हुन्छन् कि अब स्थानीय तहहरूले आफ्नो शासन सत्तालाई सुरक्षित गर्छन् कि कतै भन्ने भित्री हृदयका कारणले स्थानीय सरकारहरूलाई हात खुट्टा बाँधेर डल्लो पार्दैछन्। यसको लागि म अत्यन्तै खेद प्रकट गर्न चाहन्छु र सङ्घीय सरकार र प्रदेश सरकारको यो ध्यान आकर्षण होस्। हाम्रो नगरपालिकामा मात्रै ल मानिलिनुहोस्, म जुन वडामा बासिन्दा भइराखेको छु त्यही वडामा मात्रै नगरपालिकाको बजेट अथवा वडाको बजेट को कैयौँ गुणा बजेट, कैयौँ गुणा बढी बजेट प्रदेश सरकार र स्थानीय सरकारले लगानी गरेको छ। त्यति मात्रै होइन, ती बजेटहरू कार्यान्वयन हुँदै गर्दाखेरि मेरो पार्टीको मान्छे उपभोक्ता समितिको अध्यक्ष भएन भनेकै कारणले गर्दा, मेरो मान्छे उपभोक्ता समितिको अध्यक्ष भएन भनेकै कारणले गर्दा कैयौँ बजेटहरू फ्रिज भएर गइराखेका छन्। त्यसमा कसको चासो हुने? म एउटा सचेत नेपाली नागरिकका हैसियतले मात्र यो कुरा गरिराखेको छु। यसर्थ हामी सबैको त्यसमा ध्यान आकर्षण हुन जरुरी छ। म लामो कुरा यहाँहरूका बिचमा उठाउन जरुरी ठान्दैन। यद्यपि कुरा यही नगरसभासँग मैले जोड्नै पर्दछ, किनभने मैले समय मागेर यहाँहरूका बिचमा केही कुरा राख्न खोजिराखेको छु। यसर्थ अन्यथा नहोस्, मैले सभा अध्यक्ष महोदयकै ध्यान आकर्षण गर्दै सभाका सदस्यहरूसँग पनि अनुरोध गर्दैछु। यहाँ धेरै पूर्ववक्ता मित्रहरूले यहाँ कुरा उठाउनु भएको छ, जुन नगरपालिकाको नारा, मलाई लाग्छ म यसमा धेरै कुरा भन्दैन। अब त्यो नगरपालिकाको नाराको डायलग अलि पुरानो भइसक्यो जस्तो लागिराखेको छ। हामीले कैयन वर्षहरूमा मलाई लाग्छ अस्तिको दिनमा मात्रै चामुण्डा बिन्द्रासेनी नगरपालिकाको गेट अगाडिपट्टि 15,200 बिरुवा आएका छन्। के हामी ती 15,200 बिरुवा सदुपयोग गरेर रोप्न नसक्ने अवस्थाका छौँ चामुण्डा बिन्द्रासेनी नगरपालिकाका नागरिकहरू? मलाई लाग्छ हामी त्यो नारा एकातिर काम अर्कातिर भन्ने कुरा कहाँ भनिराखेका छौँ? अब त्यसो हो भने कृषिको नारा लिइराखेका छौँ। अब यहाँका विद्यालयमा पढाउने शिक्षक, निजी स्रोतका शिक्षकहरूलाई तलब नखुवाउँ। अनि यहाँ स्वास्थ्य कर्मीहरू हामीले कुनै बेला अत्यन्त चर्को रूपमा भन्यौँ, आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्नका लागि नगरपालिकाले यहाँ स्वास्थ्य संस्थाहरू खोलिराखेको छ भन्यौँ। यद्यपि त्यसको रिजल्ट के देखियो हामीले मजासँग हेरिराखेका छौँ, यथार्थले त्यो देखाइराखेको छ। आज कोभिड-19मा अमेरिका जस्तो शक्ति राष्ट्र आकुल व्याकुल भइराखेको बेला नगरपालिकाले कोरोना विरुद्धको लडाइँ जितेको छ। यसमा हामीले सहानुभूति देखाउन सक्ने कि नसक्ने, यसमा हाम्रो सदाशयता देखाउन सक्ने कि नसक्ने? त्यसैले मलाई लाग्छ हामी विरोधका लागि विरोध गर्न स्वाभाविक छ, तर आलोचना, आत्मालोचना र सिंहावलोकनले सत्ता, शक्ति र व्यक्तिलाई सही ठाउँमा पुर्याउनका लागि मार्गनिर्देश गर्दछ। त्यसैले मलाई लाग्छ हो, हाम्रो यो नारा आधुनिक कृषि, कृषिमा आधारित उद्योग, पर्यटन तथा पूर्वाधारको नाराको जुन डायलग छ, मैले यसर्थ भन्दैछु, यो नारा एकातिर, हाम्रा बजेट अर्कातिर, हामी जसरी भनिराखेका छौँ। मैले भन्न खोजेको हामीले कृषिमा केही नगरेको मलाई त्यस्तो लाग्दैन। मलाई लाग्छ अहिले पनि चामुण्डा बिन्द्रासिनीको वडा नम्बर 1 मा कैयन ओखरका बिरुवाहरू रोपिएका छन्। मलाई लाग्छ कर्णाली प्रदेशकै पहिलो पटक हामीले किवी खेती चामुण्डा बिन्द्रासिनी नगरपालिकामा गरिराखेका छौँ। खै त हामीले गरेका राम्रा अभ्यासहरूलाई पनि उठाउँ कहिलेकाहीँ। म यसलाई नगरपालिकाको संरक्षण गरिरहन जरुरी त ठान्दैन, यद्यपि नगरपालिकाले गरिराखेका केही राम्रा अभ्यासहरूको बारेमा हामीले बोल्न सक्नै पर्दछ। हामीले त्यो नबोल्नु हाम्रो पनि कायरता जस्तो मलाई लागिराखेको छ। र अर्को कुरा, शिक्षा क्षेत्रमा बजेट कम हुने कुरा अत्यन्तै दुःखका साथ धेरै पूर्ववक्ता मित्रहरूले उठाइराख्नु भएको छ। म आज अर्को घोषणा गर्दछु, त्यही बजेट सीमा निर्धारण समितिले निर्धारण गरेर पठाएको 1 करोड 80 लाख रुपियाँ शिक्षा क्षेत्रमा जुन खालको बजेट विनियोजन त्यही बजेट सीमा निर्धारण समितिले गरेको थियो, आजका मितिमा एउटा अर्को सूचना प्राप्त भएको छ। योभन्दा अघिल्ला वर्षहरूमा हो हामी सबैले यता बढी चाहियो, उता बढी चाहियो, यो योजनामा बढी चाहियो, अर्को योजनामा बढी चाहियो, मेरो योजनामा बढी चाहियो, त्यसको योजनामा बढी चाहियो, त्यो सबै कुरा गऱ्यौँ। तर कसको योजनामा घटाउने, कसको योजनाको बजेट 1 रुपियाँ पनि नराखौँ, त्यो खालको पनि बहस उठाउँ। अब मैले यही कुरा गर्दैछु, शिक्षामा नगरपालिकाको शिक्षा क्षेत्रमा विनियोजन गरिएको 1 करोड 80 लाख मध्ये आजको मितिमा मात्रै प्राप्त भएको नतिजा अनुसार गत वर्ष आजकै मितिमा, हिजोको मितिमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले रु 35 लाख रुपियाँ पठाएको थियो त्यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाका शिक्षकहरूको तलबका लागि, तर यो वर्ष नपठाउने भयो। मैले यो कुरा पटक पटक उठाएँ पनि। यद्यपि हाम्रा समस्या यिनै हुन्। हाम्रा समस्या अब कताको बजेट, कुन योजनाको बजेटलाई हटाएर नगरपालिकाका शिक्षकहरूको तलब खुवाउँ। त्यसैले शिक्षा क्षेत्रमा बजेट कम भयो, स्वास्थ्य क्षेत्रमा बजेट कम भयो, चिन्ता गर्नुभयो, यसको लागि अत्यन्तै मेरो तर्फबाट सहृदयका साथ धन्यवाद दिन चाहन्छु र त्यसका लागि म समर्थन गर्न चाहन्छु हो। र अर्को मैले माग पनि राख्न चाहन्छु, त्यहाँ बजेट थपौँ। अब 1 करोड 80 लाख थियो, 35 करोड के अरे 35 लाख रुपियाँ मात्रै तलब खुवाउने पैसा हो शिक्षा क्षेत्रमा, अरू कसैको व्यक्तिगत स्वार्थ पूर्ति गर्नुपर्ने पैसा छैन। शिक्षाको बजेट अहिले पनि हेऱ्यौँ भने कसैको व्यक्तिगत, कसैको कोही सङ्गठनको, कोही नेता, कोही कार्यकर्तालाई खुसी पार्नका लागि त्यहाँ 2 रुपियाँ बजेट विनियोजन गरिएको छैन र गरिने पनि छैन। यद्यपि जब 35 लाख रुपियाँ कम छ, त्यसका लागि पनि बोलौँ, यो नगरसभाले पनि ध्यान दियोस्, म त्यसका लागि पनि ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, यहाँ धेरै अलि समयको पनि पाबन्दी होला, म यहाँहरूका बिचमा लामो समय नलिराखौँ। अन्तमा मैले यहाँहरूका बिचमा भन्नै पर्दछ, लक्षित वर्गको बजेटको कुरा योभन्दा अगाडि पनि आयो। मलाई दुःख लाग्छ, यो नगरसभामा म छातीमा हात राखेर भन्न चाहन्छु, म कुनै पनि दिन कुनै पनि समय एउटा दलितको कोटाबाट निर्वाचित हुन चाहन्न। यद्यपि नेपालको राज्य व्यवस्था, नेपालको शासन व्यवस्थाले त्यो निर्क्यौल गरेको छ, त्यो व्यवस्था गरेको छ। र अर्को कुरा, हामी जति मजासँग भनिराखेका छौँ कि आजकै कार्यपालिका बैठक, म समय नभनौँ, कि आजकै कार्यपालिका बैठकमा लक्षित वर्गकै बजेटका विषयमा ततमम भएको होइन, हामी त्यो कुरा भन्न नसक्ने। त्यसैले यहाँ कोही एबिसी कुनै पनि पार्टीको होस्, यहाँ राप्रपाकै पार्टीको भए पनि हुन्छ, नेपाली कङ्ग्रेसकै पार्टीको भए पनि हुन्छ, उसले के बोल्छ त्यो कुरा प्रमुख हुँदैन, के गर्छ उसका व्यवहारले के देखाउँछ त्यो कुरा प्रमुख हुने गर्दछ। र अन्तमा यो बजेट तर्जुमा समितिको सदस्य पनि म भएकाले र कार्यपालिकाबाट पनि मेरो सहमतका साथ यहाँ बजेट आएकाले मेरा आफ्ना पनि कैयन असहमतिहरू हुँदाहुँदै नेपालको अत्यन्तै चर्चित गायक नारायण गोपालले भन्नुभएको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हो, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको भएको होला। यद्यपि यो बजेट विभिन्न बाधा अड्चनका साथ, विभिन्न कठिनाइहरूका साथ बजेट तर्जुमा समिति र कार्यपालिकाले दुःखका साथ यो नगरसभासम्म ल्याइ पुर्याएकाले यो बजेटको पूर्ण रूपमा समर्थन गर्दै म बिदा हुन्छु। धन्यवाद।